शीर्षक छ साझा आकाश। अँ साँची हो त नि, अँ साँची हो त नि, म त खाली हात तिम्रो जिम्मा लगाइएकी कुनै उपभोग्य वस्तु झैँ। अँ साँची हो त नि, म त खाली हात तिम्रो जिम्मा लगाइएकी कुनै उपभोग्य वस्तु झैँ तिमीले निशुल्क प्राप्त गरेका मैले अविरल सेवा गरिरहनु पर्ने तिम्रा आज्ञा अक्षरश पालन गरिरहनु पर्ने, पहेँले लहरो झैँ सधैँ तिम्रो बाहुपासमा परिरहनु पर्ने आज्ञा उल्लङ्घन पो गरेछु नि। म जाबो तिम्री स्वास्नी न हुँ, म जाबो तिम्री स्वास्नी न हुँ, नाथे स्वास्नी। शराब पिए झैँ तिमीले पिउन पाउनु पर्ने तिम्रै इच्छा अनुसार भोग विलासको उपभोग्य वस्तु बन्न नचाहेर, तिम्रो इच्छा अनुसार नहिँडेर एक स्वतन्त्र मान्छे बन्न खोज्ने म कत्तिकै हुँ। म जाबो तिम्री स्वास्नी न हुँ, नाथे स्वास्नी। शराब पिए झैँ तिमीले पिउन पाउनु पर्ने तिम्रै इच्छा अनुसार भोग विलासको उपभोग्य वस्तु बन्न नचाहेर, तिम्रो इच्छा अनुसार नहिँडेर एक स्वतन्त्र मान्छे बन्न खोज्ने म कत्तिकै हुँ। 21औं शताब्दीमा पनि समय अनुसार बदलिन नसक्ने, तिमीले चाहे जस्तो नबनेर तिमीले सुन्दर बनाउन दिएका सिन्दुर पोतेर सुनका बालाहरू नारी बन्धन भन्दै नस्वीकार्ने, युगौँदेखि आफ्नो अंशमा परेका सुसे धन्दाहरूको संस्कार नअँगालेर म पनि त तिम्रा काम गर्न सक्छु। म र तिमीमा के फरक भन्ने ममा कत्रो हिम्मत अघि। म पनि त तिम्रा काम गर्न सक्छु, म र तिमीमा के फरक भन्ने ममा कत्रो हिम्मत अघि। म दिनभरि गिट्टी कुटिरहँदा तिमी रक्सी भट्टीमा तास फिटिरहन्छौ। म दिनभरि गिट्टी कुटिरहँदा तिमी रक्सी भट्टीमा तास फिटिरहन्छौ। आधा रातमा मैले छोराछोरीका आँसुका फुल टिपिरहँदा रक्सी र सेकुवाले टन्न अघाएर कुनै तेस्रो लोकको मानिस झैँ झुलुक्क झुल्किरहन्छौ। छोराछोरीका मुखको गाँस खोसेर तिमीलाई नै भाग लगाउन बाध्य हुन्छु। अझ अझ सिंहले मृगलाई झम्टिए झैँ झम्टिरहन्छौ। मैले बुझेकी छु आफू सम्मानित हुन अरूको सम्मान गर्नुपर्छ। मैले बुझेकी छु आफू सम्मानित हुन अरूको सम्मान गर्नुपर्छ। त्यसैले हजारौं वर्षदेखि देवता मानेर तिमीलाई पुज्दै आएँ। मैले बुझेकी छु आफू सम्मानित हुन अरूको सम्मान गर्नुपर्छ। त्यसैले हजारौं वर्षदेखि देवता मानेर तिमीलाई पुज्दै आएँ, तिम्रो सम्मान गर्दै आएँ। तर तिमीले मेरो सम्मान गर्नै चाहेनौ। अब मेरो मन भाँचियो, अब मेरो मन भाँचियो। मनै भाँचिएपछि हात गोडाले काम गर्दा रहेनछन्। अब मेरो मन भाँचियो, मनै भाँचिएपछि हात गोडाले काम गर्दैन रहेछन्। अब मलाई माफ गर, अब मलाई माफ गर। अबगाल चल्ने डरले अझै तिम्रो टेक्ने हातको निलाम्य शरीर बोकेर घोडा झैँ लादिएर धरतीले झैँ तिम्रा काला करतुत अब दिन होइन प्रिय, छिन पनि सहन्न। अब मलाई माफ गर। अबगाल चल्ने डरले अझै तिम्रो टेक्ने हातको निलाम्य शरीर बोकेर घोडा झैँ लादिएर धरतीले झैँ तिम्रा काला करतुत अब दिन होइन प्रिय, छिन पनि सहन्न। तिम्री कथित अर्धाङ्गिनी बनिरहन सक्दिन। किट्टी कुटेर चक्र उक्किएका छोराछोरीका मलमूत्र टाँसिएका यी औँलाले म जन्मदै यस समाजले निधारमा लेखिदिएका मेरा एक एक कामको मूल्य तोकाउँछु र बोक्छु तिम्रा सारा जिम्मेवारीहरू पनि। स्वतन्त्रता मान्छेको जन्मसिद्ध अधिकार हो। स्वतन्त्रता मान्छेको जन्मसिद्ध अधिकार हो। तिम्रो खल्तीको कुनै निजी वस्तु मागे झैँ निरीह भएर तिमीसँग कति मागिरहँ। स्वतन्त्रता मान्छेको जन्मसिद्ध अधिकार हो। स्वतन्त्रता मान्छेको जन्मसिद्ध अधिकार हो। तिम्रो खल्तीको कुनै निजी वस्तु मागे झैँ निरीह भएर तिमीसँग कति मागिरहँ। अब बाहिरी आकाशका जुन तारा बटुलेर म पनि बन्छु तिमी जस्तै एक स्वतन्त्र र पूर्ण मानव। अब तिमीले दिएको आधा आकाश होइन। अब तिमीले दिएको आधा आकाश होइन, तिमी र म समान भएको साझा आकाश निर्माण गर्छु। अब तिमीले दिएको आधा आकाश होइन, तिमी र म समान भएको साझा आकाश निर्माण गर्छु। हवस् त, धन्यवाद।